आज चाहिँ हामीले च्याउको दर्शन बहुत भयो।
यो चाहिँ यसरी थुङ्गा हुन्छ, यसलाई चाहिँ एकै खेपमा यसरी उकाउनु पर्ने हुन्छ गाइस।
यस्तो। आज चाहिँ के के टिप्यो सब्जीहरू देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ निङ्ग्रो टिपेको, यसलाई चाहिँ काली निङ्ग्रो अरे। यो चाहिँ च्याउ चाहिँ ड्याम्मै छ त्यो। यता साइडमा पनि छ यहाँदेखि।
कोही चाहिँ यहाँ स्विमिङ गर्ने फेरि।
कसको होला लिनु आइदिनु सर आयो।
यहाँतिर छोरी पठाएको छ, आउनु होला तपाईँहरू ल्याउनु। हो, मारिन्छ यो, मारिन्छ। च्याउको नाम के हो अरे यो चाहिँ?
यो तपाईँहरूको कन्ने च्याउ भन्छ यसलाई।
यो चाहिँ हाम्रो साथी चाहिँ आएकै छ, अलिक बाइकसँग फाइट खेल्नु पऱ्यो भने छ।
Bike.
So hello guys, welcome back to our another video. कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। हामी सन्चै छौँ। फेरि पनि आइसकेको छौँ हामी नयाँ भ्लगको साथमा। र आज चाहिँ फेरि हामी चाहिँ अहिले चाहिँ गाउँमै आइसकेको छ। अस्ति चाहिँ एउटा भिडियो देखेको थियो तपाईँहरूले, गान्तोकमा गएर बनाएको थियो एउटा भिडियो चाहिँ। र आज चाहिँ गाउँमा आइसकेको छ हामी। र आज चाहिँ हामी जाँदैछौँ जङ्गलको तर्फ। अगाडि एकजना छ, पछाडि दाजु छ एकजना। दाजु यस्तो छ चुकुले। र आज चाहिँ हामी त्यस्तै धेरै दिन भइसकेको थियो जङ्गलहरू नगएको, त्यही भएर चाहिँ जङ्गल जाँदैछौँ। सब्जी टिप्नु लागि गएको, हामी चाहिँ सब्जी टिप्नु लागि जाँदैछौँ। त्यही भएर चाहिँ त्यो भिडियोमा हामी जङ्गलहरूको यसो नजाराहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी भर्खर हिँडेको, भर्खर भर्खर हिँडेको हामी चाहिँ। र अब देख्नेछौँ हामी कहाँ कहाँ जानेछौँ जङ्गलमा, हामीलाई पनि थाहा छैन र कहाँ कहाँ पुग्नेछौँ। र तपाईँहरू भिडियोमा बस्दै गर्नु होला। तपाईँहरूलाई राम्रो राम्रो जग्गाहरू पनि देखाइदिनेछु जङ्गलमा, के के टिप्नेछौँ अरू त्यो पनि देखाइदिन्छु सब्जीहरू। बस्दै गर्नु होला भिडियोमा। एकछिनबाट भेट्नेछु गाइस। त्यतिखेरसम्म चाहिँ हाम्रो भिडियोलाई लाइक गरिदिने गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिने गर्नुहोस्। ओके, तपाईँले एउटा जाँदा जाँदै यहाँ सब्जी टिप्ने ब्यागहरू देख्न सक्नुहुन्छ हाम्रो यहाँ दाजुको अगाडिपट्टि। सब्जी टिप्ने ब्याग चाहिँ यस्तो साइड ब्याग बोकेर हिँड्छ दाजुले चाहिँ। कस्तो चाहिँ खतरा होला, यस्तो छ ब्याग। त्यो पनि जर्सीमा छ, हाफ प्यान्टमा छ, हातमा चाहिँ क्याटिस पनि बोकिरहेको छ। यस्तो छ जङ्गलहरू चाहिँ। यो चाहिँ यहाँको चाहिँ नर्मल हो जङ्गल, अझै कस्तो कस्तो जङ्गल छ अगाडिपट्टि तपाईँहरू देखाउनेछु, बस्दै गर्नु होला। त्यही भएर बस्दै गर्नु होला भिडियोमा। र गाइस, हामी चाहिँ माथिपट्टि आइसकेको छौँ। यहाँ कहाँ भन्छ, अस्ति एकखेप तपाईँहरूलाई यहाँ गुम्बा देखाएको थिएँ, मुनि छ गुम्बा चाहिँ, देख्न सक्नुहुन्छ यहाँ। र अब चाहिँ यहाँबाट हामी निस्किँदैछौँ। र तपाईँहरू यहाँदेखि माथिसम्म पनि रोड छ भनेको थिएँ मैले अस्ति नै, त्यही भएर चाहिँ अब यहाँ हामी चाहिँ अहिले रोडमा छैनौँ, यस्तोमा बाटोमा छौँ। रोड चाहिँ यो साइडमा छ उँभोपट्टि। र तपाईँहरूलाई फेरि एकछिनबाट माथि पुगेर भेट्नेछु रोडमै। र तपाईँहरू रोड कहाँसम्म गएको छ त्यो पनि देखाइदिनेछु। र बस्दै गर्नु होला भिडियोमा। र गएछु भने चाहिँ देखाइदिनेछु, रोडपट्टि नै गएछ भने चाहिँ, र गएन भने तपाईँहरूलाई देखाउनु छैन। त्यही भएर बस्दै गर्नु होला। एकछिनबाट माथि रोड पुगेपछि भेट्नेछु, बस्दै गर्नु होला। सो गाइस, हामी चाहिँ आइसकेको छौँ रोडको छेउमा। र रोड देख्न सक्नुहुन्छ यहाँ पनि। अझै यहाँदेखि कहाँ उँभो उँभो, हामी चाहिँ माथिसम्म आइसकेको छ। रोड चाहिँ यस्तो छ, यहाँदेखि राम्रो छ, यहाँदेखि उँभो उँभो रोड। र देख्न सक्नुभयो तपाईँहरूले रोडहरू। यहाँदेखि पनि रहेछ रोड माथिसम्म देख्नुहुन्छ। र अब चाहिँ हामी जाँदैछौँ उँभै। र अब कहाँ पुग्नेछ हामीलाई पनि थाहा छैन। र बस्दै गर्नु होला भिडियोमा। एकछिनबाट तपाईँहरूलाई फेरि भेट्नेछु भ्लगमा, माथि पुगेर, बस्दै गर्नु होला। सो गाइस, हामी चाहिँ यहाँ माथि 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 कता हो थाहा छैन, यहाँ आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ रोड चाहिँ अझै पनि रहेछ यहाँदेखि। यहाँ उता चाहिँ अलिक भत्किएको रहेछ। यहाँदेखि पनि उता रोड चाहिँ बनाएको रहेछ, तर यता चाहिँ रोड थिएन रहेछ, त्यही भएर चाहिँ आधासम्म मात्रै बनाएछ। र यहाँदेखि चाहिँ यता रहेछ रोड चाहिँ। यो साइड हामी चाहिँ अब चाहिँ रोडदेखि चाहिँ निस्किसकेको छौँ अब बाटोको तर्फ। देख्न सक्नुहुन्छ बाटो यस्तो साइड पसिना निस्किसक्यो हिँड्दा हिँड्दा हिँड्दा।
तल सुम्सी गएको थियो नि।
र अब चाहिँ यस्तै हामी चाहिँ हिँड्दैछौँ। धेरै भइसक्यो त्यो जङ्गल पनि नआएको, त्यही भएर चाहिँ थाकेर चाहिँ यस्तो थाकिसक्यो यहाँदेखि।
थाकेर मर्नै आँटिसक्यो।
कहाँ हो यो जग्गाहरू, पसिना निस्केको निस्केकै, के हो यस्तो। दाजु चाहिँ अगाडि छ।
निङ्ग्रोको सुरुवात भयो।
खोइ कहाँ भयो निङ्ग्रो सुरुवात? देखेन हौ। एउटै मात्रै रहेछ निङ्ग्रो पनि फेरि यहाँ चाहिँ। यस्तो। खोज्दै जाँदैछौँ हामी चाहिँ। अब च्याउहरू पनि खोज्नेछौँ। भेट्छ भेट्दैन हेर्नेछौँ। ओफ। ओफ। यस्तो छ जङ्गलको नजारा।
पानी थियो भने पनि यस्तो हामी चाहिँ पौडी खेल्ने थियौँ, पानी पनि भेटेको छैन यहाँ। एकछिनबाट भेट्ने छ पानी चाहिँ।
मेन अभाइलेबल मेन अभाइलेबल एकदम।
पानी कस्तो थियो? पानी चाहिँ कस्तो छ हामी चाहिँ थाहा छैन, चिसो है तातो छ, तातै हुनुपर्ने अब चाहिँ त्यस्तै हो। ए मान्छे चाहिँ अगाडि नै छ यहाँनिर, टिपिसकेको छ निहुरो।
निङ्ग्रो लिएर जानु।
त्यही भएर अब बस्दै गर्नुलाई एकछिनबाट भेट्नेछु, अलिक माथि पुगेर बस्दै गर्नु। सो गाइस, सबै चाहिँ हामीले सबैले बेसी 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 नै गर्मी भएर चाहिँ यहाँ लुगा सुगा खोलिसकेको छौँ तिनजनाले नै। के हो यस्तो गर्मी? यस्तै छ, यस्तै छ कि गर्मीले चाहिँ के हो
यो पास त खतरा खतरा छ त मितिहरू त।
यहाँ छ।
गर्दा गर्दा फेरि आइस।
ओ यस जङ्गल पनि के हो यस्तो।
म चाहिँ देखाउनु सक्दिनँ, बिमारी।
अब चाहिँ जानेछ हामी मुम्बई, कहाँ पुग्ने छ थाहा छैन हामीलाई पनि। तपाईँहरूलाई एकछिन माथि बिसाउँदाखेरि फेरि भेट्नेछु, बस्दै गर्नु ल, बस्दै गर्नु। सबै हामी चाहिँ माथि आएर बिसाइसकेको छौँ। यो हुन्छ यो जग्गा, यो तपाईँहरूले यहाँबाट अझै हामी यता साइड जानेछौँ। यहाँदेखि यस्तो छ जङ्गल, के हो यो, यस्तो छ जङ्गलहरू। र अब चाहिँ हामी यहाँदेखि पनि माथि जानेछौँ एकछिनबाट, एकछिन बसेर। त्यही भएर बस्दै गर्नु होला गाइस, एकछिनबाट भेट्नेछु फेरि माथि पुगेर कहाँ हुन्छ बाटोमा भेट्नेछु, एकछिनबाट बस्दै गर्नु होला। र गाइस हामी त्यहाँबाट पनि निस्किसकेको छौँ, अब चाहिँ निस्किसक्यो त्यहाँ बसेको जग्गाबाट। अब चाहिँ मुम्बई जानु छ यहाँदेखि। यस्तो छ अब के हो यो बाटो। यहाँ चाहिँ हामी पहिला पनि आइसकेको थियौँ, धेरै खेप आइसकेको छ यहाँ हामी चाहिँ पहिला पहिला। हुन्छ यस्तो छ बाटो चाहिँ सानो सानै छ यस्तो। हामी चाहिँ यो साइडतिर जानेछौँ, यो हुन्छ यस्तो छ बाटोहरू। र अब चाहिँ एकछिनबाट पर पुगेर भेट्नेछौँ फेरि एकछिनमा, बस्दै गर्नु होला भिडियोमा। र भिडियोहरूलाई हाम्रो भिडियो हेर्नुहोस्, तपाईँहरू लाइकहरू गरिदिने गर्नुहोस्, अनि च्यानललाई सब्सक्राइब गरिदिने गर्नुहोस्, अनि बेल आइकन अलमा प्रेस गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। बस्दै र गाइस हामी चाहिँ बल्ल बल्ल यहाँ खोल्साको जग्गामा आइसकेको छौँ, खोल्साको जग्गामा। र यहाँ चाहिँ पानी खाने जग्गा चाहिँ यहाँ छ, पानी आउँदो रहेछ यहाँनिर,
खान्छस्?
हल्का पानी सानी खाने भन्ने हुन्छ यहाँ चाहिँ।
यहाँ चाहिँ एमबीले पानी खानु।
आहा दामी रहेछ पानी चाहिँ।
कति चिसो है। देख्नुहुनेछ यता चाहिँ सुम्सी खोला। यो ब्लग
कोही चाहिँ यहाँ स्विमिङ गर्ने फेरि
कसको होला लिनु आइदिनु छ यो।
यहाँतिर छोरी पठाएछ, आउनु होला तपाईँहरू ल्याउनु। यसो चाहिँ नछोडिदिनु होला प्यान्ट, यहाँ स्विमिङ गरे गरे यतै छोडी पठाएछ प्यान्ट चाहिँ। र पानी चाहिँ यहाँ यति दामी रहेछ कि सफा पनि सफा र चिसो दामी। यहाँ चाहिँ अलिक खोल्साको चाहिँ अलिक यस्तै रहेछ। त्यो खोल्सा चाहिँ हामी एकखेप आएको थियो भिडियोमा पनि तपाईँहरू देखाएको थियो खोल्साहरू। हामी चाहिँ यहाँ पिकनिकहरू गरेको थियौँ, यहाँ चाहिँ होइन, फेरि यहाँ चाहिँ हामी चाहिँ एकखेप भिडियोमा चाहिँ आएको थियो, तर पिकनिक गरेको चाहिँ यहाँदेखि मुनि हो। यसो खोल्सा यहाँदेखि देख्न सक्नुहुन्छ, यस्तो छ खोल्साको नजारा। डर लाग्दो छ यहाँदेखि चाहिँ, यहाँ चिप्ल्यो भने चाहिँ गयो। यस्तो ओह्रालो देख्न सक्नुहुन्छ, यस्तो छ। फर्किँदै गर्नुहोस् होला, अलिक माथि चढेर देखाउने छु। यस्तो छ यहाँ खोल्साको हालत। भगवान् के हो यो डरसरी। ओह्रालो चाहिँ यस्तो रहेछ। अब चाहिँ हामी यहाँबाट माथि निस्किनेछौँ। दाजु चाहिँ यहाँ छैन हामीसँग, हामी दुईजना मात्रै यो बाटो आयो। दाजु चाहिँ यतै कताबाट निस्किन्छ भनेको थियो, मुनिबाट घुम्दैछ, च्याउ खोज्नु गएको छ मुनिपट्टि। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। त्यो चाहिँ माछा मार्ने यहाँ देख्न सक्नुहुन्छ, माछा मार्ने सामानहरू बनाएको छ, माछा मार्ने यस्तो छ। खोल्सा चाहिँ यहाँ छ, खास स्विमिङ गर्ने खोल्सा चाहिँ देख्न सक्नुहुन्छ। ए खोल्सामा चाहिँ पानी छैन रहेछ योपालि, यस्तो रहेछ, पानी सानो रहेछ योपालि, सानो न सानो रहेछ। त्यो मैला न मैला देख्न सक्नुहुन्छ। यस्तो पानीमा चाहिँ स्विमिङ खेल्नु थाल्यो भने चाहिँ यस्तो रहेछ। नजारा चाहिँ दामी छ जे होस्। गाइस तपाईँलाई फेरि एकछिनबाट भेट्नेछु, बस्दै गर्नु होला। दाजु आइसकेपछि भेट्नेछु। अब कहाँ जाने के गर्ने दाजुले भन्छ, त्यसको बाद चाहिँ हामी फेरि तपाईँहरूलाई भेट्नेछु, बस्दै गर्नु होला।
हाम्रो मामा चाहिँ हराएर यताबाट कराई हुँदैछ मामाको चाहिँ यता एमबी।
जङ्गलमा चाहिँ आज मान्छे हराएछ यहाँ। ला हाम्रो यहाँ दाजु मामा हराइसकेको छ।
मामा के गरेको? सामान यतै छ सबै, यता आउनु नि एकछिन हौ। के भन्यो? आउनु नि हौ, झालमुरी खानु हौ। चढ्न चल्लो माथि उकालो चढ्न के हो
डरो चढ्थ्यो नि।
मामा? अब गाइस हामी फेरि उतै जान आँटेको। हाम्रो सामानहरू सबै यतै छ। ए मेरो पनि ब्याग ल्याइदे। यसो खै भित्नु पर्थ्यो।
समाज
लै तँ आफै सम्हाल। ब्याग
यहाँ आउँदैछ। सो गाइस अब चाहिँ हामी यहाँबाट लाग्यौँ यो जग्गाबाट पनि। हामीले चाहिँ अब पर दाजुले चाहिँ उतै बोलायो हामीलाई, त्यही भएर चाहिँ अब यस्तो छ। मजा चाहिँ मजा छ जङ्गलको बिचमा, अलिक जनावरको डर
फोकस गरेर त कत्रो थिचेन है
अब त्यस्तै जाँदैछौँ। अझै मामाकोमा पुग्नेछौँ हामी गएर। यहाँबाट मामाले चाहिँ उतै बोलाउँदैछ, मामाको स्वर सुन्नुहुन्छ यहाँबाट।
मामा।
ए मामा, मामा बाटैबाट आउनु अरे, ठन्डै लडे मेरो लड्नुपर्छ यसरी।
के हो यहाँ त
अब चाहिँ निस्क्यो हामीहरू गाइस। र अब एकछिनबाट परै पुगेर भेट्नेछु गाइस। त्यसो अब जिन्दगी के भन्नु,
पार्लेजी खोल्दै गएर
पार्ले चाहिँ खोल पनि देखिँदैछ यहाँ बाटोतिर। यस्तै छ अब जङ्गलको नजारा, यस्तो यस्तो बाटो हिँड्दैछ।
खाएको त खाने
सकिने बेला भयो,
पानी खाने
एकछिनबाट परै पुगेर भेट्छु मामाकोमै, बस्दै हुनु होला। सो गाइस यहाँ चाहिँ म मामालाई तर्साउनु आँटेको छु, देखाउँछ यसले चाहिँ आउँदैछ यो फायरहरू।
के के छ हेरौँ न।
मामाले चाहिँ हामीले यहाँ झुकाएर कुन चाहिँ काँध ल्यायो कि एक्लै टिप्दैछ मामा।
मामा झुकाएर एक्लै एक्लै घरमा एक्लै सब्जी लानुको लागि चाहिँ
ऊ
त्यस्तो होइन।
मामाले कति टिप्यो यहाँ देखाउनु पर्ने हुन्छ भिडियोमा।
एक्लै सब्जी लानु। अम्बो ए यति तपाईँको भाग यति मेरो।
आम्बो च्याउ पो रहेछ त गाई, देख्नु सक्नुहुन्छ च्याउको आमो यति छिटो। कैसे कैसे कैसे
आएको आमा लड्ने जाउँ गएको, आएको आमा लड्ने जाउँ गएको।
होइन, उहाँ मुनि एउटा चिलाउनेमा पाउँथ्यो कि छ कि छैन?
भिडियो में बता दो कैसे
ये तो नीचे बहुत जंगल के पास था।
नेपाली एउटा हो।
भन्नु नि नेपालीबाट एक दुईवटा यहाँ शब्द राख्नु बेला हो।
शब्द के राख्नु यो जङ्गलमा हो।
कस्तो छ च्याउको चाहिँ?
च्याउको चाहिँ पुरा चेपचाप यस्तो पाकालमा यस्तोतिर पसेको नि, निकालेको नि।
त्यति साह्रो च्याउ,
अँ निक्ले
कहाँ उतै जानु फेरि?
आमा च्याउ पनि त्यस्तो।
यता हुम्बो बाटो
अम्बो
ल गाइस अब चाहिँ यहाँबाट निस्क्यो हामी फेरि जङ्गल।
कहाँ छोडेको तिमीहरूले त्यो छोडेको कहाँबाट?
यता यता आइज होइन भेटेर।
अब निस्क्यो जङ्गल साइड, बस्दै गर्नु ल।
त्यो होइन नि त बाटो।
अँ उयो पर
यतिकै हेर्दै गर्नु आजको भिडियो इन्ट्रेस्टिङै भएको छ, इन्ट्रेस्टिङै बनाएको छ आज चाहिँ हामीले भिडियो। यस्तै यस्तो छ जङ्गल, यस्तै हो, यस्तो छ जस्तो
यो कुकुरलाई ल्याउनु गल्ती गऱ्यो हामीले।
यसले जान सबै च्याउतिर निस्किदिएर
यस्तो हिँडाइ अलिअलि हिँडेको पनि भिडियो हेर्नुहोस् होला कस्तो छ।
हौ कस्तो हो यो त।
यस्तो कुरोहरू पनि लाग्छ बेला बेला, यो जङ्गल हो। मामासँग हिँडेन पनि मामाले चाहिँ हामीलाई झुकाएर कहाँदेखि अह मामा सिधै चढ्ने बेला भयो यस्तो छिटो।
भोरे मान्छे कहाँ गएर एक्लै सब्जी लानु खोज्छ। पानी खाएर टाउको दुख्छ अलिक जाति बन्यो।
तिमीहरू तिर्खा लाग्यो है पानी खाँदा म यहीँ निक्लिन्छु नि त। सधैँको रुटिन
यस्तै छ गाइस जङ्गलहरू चाहिँ यस्तै हो, के भन्नु, साह्रो छ जङ्गल।
यसलाई भन्छ चित्ते निङ्ग्रो।
खोइ कुन चाहिँलाई ए तिते निङ्ग्रो तिते
यसलाई तिते निङ्ग्रो गाइस, यसलाई हो यसो, तर यसको हामीलाई साह्रै मतलब छैन।
मलाई छ नि, मलाई छ नि,
डल्लै छ यहाँ टिप्दैछ, टिप्न
मलाई छ नि। कसो टिप्दैछु त,
ट्याक ट्याक हो।
गाइस।
कस्तो फ्यालेको टिपेर चाहिँ
अब यसलाई सघाइदिनु पर्ने हुन्छ निङ्ग्रो टिप्ने चाहिँ।
एक छाक मात्रै
हेर्दा चाहिँ घाँस जस्तो हो यो, मान्छेले खाने हो।
यो घाँस जस्तो तर यो
मान्छेको घाँस
टिप्नु थाल्यो भने
मामाले चाहिँ झुन्डाएको रहेछ गुलेली, गुलेली झुन्डाइरहेको छ मामाले।
नभए त साँपले खान्छ नि।
गुलेली गोली खानु रहेछ मामाले।
यस्तो हो जङ्गल,
ल
अहिले मारेपछि त खानुपर्छ भनेको खै मर्दैन त।
मारिँदैन जिन्दगीमा त्यस्तो।
चराले याद पाएको छ क्याटिस लिएर आउँदैछ भनेर टाप।
अघि कन्ट्र्याक्ट आएको है फोन उता र
ए
कन्ट्र्याक्ट आइहाल्यो।
त्यो निङ्ग्रो खाने खाने।
निङ्गुरो यस्तो हुन्छ गाइस, यहाँ टक्कै यसो टिप्यो, यसो ट्याक्कै, यसो टिप्यो, यसो ट्याक्कै। ए होइन रहेछ, अगाडि भचाएको रहेछ। दुई दुई खेप भचाउँदा के हुन्थ्यो।
त्यही त गाइस, अहिले फिलहाल चाहिँ भने हाम्रो यो निङ्ग्रो नुनलाई पुग्दै हाम्रो
यो फिलहाल जग्गाको नाम भनिदिइहाल्नु त, यो
यो फिलहाल तपाईँको सुन्सी यतापट्टि मकरे घर छेउमा।
नाम पनि भनिदिएको कसो घर।
यो पहिला हाम्रो सन्तारासहरू भन्नेको साथीहरूको घर हो यहाँ पल्लोपट्टि, उनीहरू अहिले राबङपट्टि लागेको छ बसाइ।
ए
त्यसको यतापट्टि चाहिँ यो निङ्ग्रो हेब्बी पाइन्छ तिते चाहिँ। त्यहाँदेखि अलिकति माथिल्लोपट्टि मिठे पाउँछ, मिठे पनि टिपेको अहिले तपाईँहरूलाई हामी देखाएको देखाएकै। ल पुग्यो पनि होला गाइस
कति के के देखाउनु सब्जीहरू तपाईँहरूलाई।
भयो भयो एक छाक
यसलाई एक साक यति हो। यहाँ रहेछ ठुल्ठुलो, यो साँप
मा कसले बाँध्नु न
बान्नु पर्दैन,
पर्छ नि।
मामाले त्यस उयो हुँदा चाहिँ बोलाउनु पर्ने नि, त्यतिकै फोटो खिच्नु लागि त्यो उसको
ब्याग हाल्नु
अनि च्याउ चाहिँ
थम्बनेल चाहिँ छैन। मामाले एक्लै टिपेछ, फोटो खिचेर राखिराख्नुपर्छ नि।
होइन होइन पर हो नि
तपाईँ घरको छेउमा
त्यो अलिक माथिल्लोपट्टि, त्यही कारणले तिमीहरू आउनु अलिकति
र गाइस अब चाहिँ हामीले यहाँ चाहिँ टिपिसक्यो। अब चाहिँ फेरि हामी अब यो चाहिँ चिते निङ्ग्रो, यो मिठे निङ्ग्रोको त्यो लाग्दैछ अहिले उँभो।
बाँध्ने अरे,
बस्दै गर्नु होला, फेरि तपाईँलाई अलिक माथि पुगेर भेट्नेछु, बस्दै गर्नु होला। सो फेरि पनि गाइस हामीले चाहिँ यहाँ मुनिपट्टि च्याउ देख्यो, देखाउनुहुन्छ खाने हो कि होइन बा त
तर खाने हो के?
खाने हो गाइस,
खाने रहेछ।
खाने च्याउ भेटीको आएको छ फेरि पनि
लु फेरि पनि च्याउ, आज त हामी खतरा भइसक्यो यहाँ जङ्गलमै के कति च्याउ
मरिँदैन नि मामा।
कन्ने हो यो।
खाइसकेको छौँ। हो मारिन्छ यो, मारिन्छ।
च्याउको नाम पनि भनिहाल्न मामा।
च्याउको नाम के हो यो चाहिँ?
त्यो तपाईँहरूको कन्ने च्याउ भन्छ यसलाई।
यो चाहिँ हाम्रो साथी चाहिँ आएकै छ, अलिक बाइकसँग फाइट खेल्नु पऱ्यो भने यहाँ छ,
बाइक
टिपाइ छ यस्तो,
सानो त छोडिदिउँ मलाई है, सानो त
कहाँको छोड्छ यो च्याउ त?
किन छोड्थ्यो भन्ने।
आइसा,
वाह क्या हे
ये तो बहुत अच्छा वाला है।
खै पा पक्रिने के मामा,
पा ऊपर में है, जगह जगह देख के पकड़ना पड़ता है।
अहिले जान भेट्छ,
यहाँ के को खुट्टा रहेछ यो?
च्याउ चाहिँ के भन्नु
देख्नु सक्नुहुनेछ हो कि मामा?
हो
हो।
घरै तिन घरको एक एक
हुँदैन त्यस्तो, नो मिस्टेक नो मिस्टेक।
यस्तो बेसी जति यस्तो च्याउ चाहिँ लडेकोमा कुहिएकोमा हुन्छ, लडेर अलिक कुहिएको कुहिएको बोटमै यस्तो।
उता कुकुर चाहिँ मलाई
यतातिर जङ्गल चाहिँ अब के भन्नु,
घना घना। ओइ ओइ ओइ
च्याउ
टिपियो भन्ने
कर्ने मसरुम,
गर्ने होइन हौ, कन्ने हो।
कर्ने मसरुम
यसको चाहिँ पत्ती छैन होइन मोटा दाजु कन्नेको।
यो तपाईँले च्याउतिर यसरी किरा कमिला कुदेको देख्नुभयो भने चाहिँ त्यो च्याउ खाँदा चाहिँ मरिँदैन,
अरे यस्तो दिमाग चाहिँ कहाँ थियो यतिको?
हो त्यस्तो। खोइ कहाँ कुद्यो, यहाँ कुदेन है ल, मरिन्छ
ऊ छा ऊ किरा ऊ
मरिँदैन।
कुद्दै रहेछ किरा, मरिँदैन मरिँदैन।
किरातिर भएको। ओइ तपाईँलाई चाहिँ के प्रब्लम छ?
औ यसलाई चाहिँ के भएछ, मङ्कीमा उफ्रिँदैछ त हौ,
तपाईँलाई चाहिँ के भयो?
के खाइदिएको छ,
के खाइदिएको छ? कुद्नु न, के भयो? अरे भगवान्, उहाँलाई डिस्टर्ब गरे जस्तो गर्छ।
कुद्नु न।
छैन, उहाँलाई डिस्टर्बै गरेको हामीले।
उसको टिप्दिएको जस्तो होइन।
त्यही त, यसको टिप्दै यस्तो के भयो?
ल रिसाए जस्तो छ, रिसाए।
ब्याक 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 पल्लो ब्याक।
यो चाहिँ अर्को साइडमा हाल्नुपर्छ फेरि हो।
ल तपाईँलाई यो टिपिसकेर भेट्नेछु, बस्दै गर्नु। फेरि पनि माथि हेर्नेछ हामी च्याउहरू फेरि देखाइदिनेछु तपाईँहरूलाई।
सबै हेर्ने छ नि, एभ्रिथिङ एभाइलेबल गर्दै लाने छ।
जङ्गल डल्लै घुम्नेछ हामी चाहिँ, बस्दै गर्नु होला। सो गाइस, यहाँ चाहिँ हामीले अब सबै टिपेर हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ अगाडि निस्क्यौँ।
चल भाइ चल।
अब चाहिँ कता भनिदिनु त अलिअलि।
अब हामी यो उकालै उकालो जानेछौँ पानीको मनमा। पानीको मनको झोला
पानीको मनमा, जहाँ चाहिँ हामीले जुन चाहिँ पानी खान्छौँ त्यो पानीको मनमा। अब
त्यहाँ चाहिँ निङ्रोको चाहिँ एकदम भेराइटी भेराइटी क्वालिटी भेटिन्छ त्यहाँ चाहिँ ठुल्ठुलो।
यस्तो घाम पनि दामी आज है।
त्यहाँ चाहिँ त्यो अर्को निङ्रो भेट्दैन, काली निङ्रो भेट्छ।
निङ्रोको नाम पनि काली निङ्रो। लु
त्यहाँबाट हामी उकालो लाग्यौँ।
मजा आउँछ यस्तो जङ्गलमा चाहिँ।
मजा चाहिँ एकदम मजा,
जङ्गलमा चाहिँ एकदम मजा हो जिन्दगीमा, के भन्नु, मजै फाल्टै मजा छ।
यहाँ जाने जस्तो त मजा चाहिँ के
हे अहिले अलिक डिस्टर्ब गर्दैछ यस्तो। र अब बस्दै गर्नु होला।
ल त मामा आऊ।
हाम्रो भिडियोलाई तपाईँहरूले लाइक गर्नुपर्ने हुन्छ जसरी पनि, किनभने यस्तै इन्ट्रेस्टिङ भएको छ।
सानो। ए this is चिप्ले,
लु फेरि पनि भेट्यो गाइस। लु
चिप्ले झन्डै झन्डै कुहिएछ बरु।
यो चाहिँ अलिक स्लिपिङ चाहिँ हो, ए स्लिपिङ अरे
पुगेछ नि उता त।
हो
स्लिप चाहिँ हो, स्प्लिट भन्नै आएन, स्लिप चाहिँ हो।
स्लिप हो, स्लिप, स्लिपी स्लिपी
जाला
अब देख्नु सक्नुहुन्छ गाइस, नखाने चाहिँ होइन, यो पनि खाने नै हो।
स्लिपी मसरुम। यो मामा यो त खाँदैन होला।
त्यो त होइन, त्यो त त्यसले त अब यति नै रहेछ क्या यहाँ चाहिँ।
त्यो
देख्नु यस्तो मुढातिरै हुन्छ,
ओइ गाई यसरी लडिन्छ
यस्तो यसरी लडिन्छ बेला बेला हुन्छ, अलि यसरी पछि जान्छ यहाँ मुनितिर।
छोरा मान्छे गाई लडेर
अलि लड्नु पऱ्यो नि जङ्गलमा पनि लडेन भने त के भन्छ होइन, के भन्छ, मातेको जस्तै भएछ त पुरा।
के भयो त?
आम्मा यहाँ त यता भ्ल्यात उता यस्तोतिर हुन्छ ज्यादा।
त्यो काठ काटेर छोडेको मुढातिर चाहिँ प्राय च्याउको चाहिँ त्यसमा हुन्छ।
च्याउको मसरुमको दस्तान।
आम्मामा आम्मामा
गु गु
आम्मा साँच्ची है
आम्मामा, ए चाहिँ कसले हग्छ भगवान्, गुए गु गर्नु साँच्ची कस्तो गनायो मान्छेकै हो। अँ मान्छेकै
हो त्यसले खा नखा
खायो त्यसले, ए खानुपर्छ। ओ के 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 हो
कुन त्यसले न त्यो त गएन, त्यसले खान्छ अरे
आम्मा। त्यहाँ चाहिँ गुहे गु गनाउँछ पुरा।
गाई। हामीभन्दा अगाडि एउटा अङ्कल जानुभएको थियो, अङ्कलले निकालिदिनु भएको थियो।
अङ्कल पनि छ, ताजा ताजै छ। अँ ताजा ताजै छ।
बाफ गनाइदिएर
ओफ
ऊ यसले ल्याइदिँदैछ त्यो देखाइदिए।
यहाँ उँभोपट्टि के छ, ढुङ्गा छ त्यहाँ, त्यो तपाईँ त्यो पनि ढुङ्गा पनि देखाइदिनेछु।
उयो
छेउ यति यति नै रहेछ त्यो रुखको नाममा।
दुईटा मात्रै।
ठिकै छ, यति भए पनि गाइज भेटेको हामीले चिप्ले च्याउ।
ए यहाँ चाहिँ देख्नु सक्नुहुन्छ
यहाँ चाहिँ हेर्नुहोस् यी तपाईँले आज
अनि यता पनि छ अर्को
कस्तो कस्तो हेर्नुहुन्छ भेराइटीको।
यी यो तपाईँको चिप्ले च्याउ हो, यो तपाईँको कटुसे च्याउ हो,
Variety variety.
अहिले यसमा
यो कन्या
त्यहाँबाट यो कन्ने च्याउ हो, यो कन्ने च्याउ हो।
यस्तो
हामीले तिनवटा किसिमको भेटेको छौँ। अझै हामीले अब
अब जाँदैछौँ।
भेट्ने आशामा छौँ।
आशामा छौँ। अन्त हामीले अझै निङ्रोको जग्गा पुगेकै छैनौँ हो।
अब तपाईँहरूलाई निङ्रो चाहिँ कस्तो चाहिँ देखाइदिँदैछु अब यहाँ भनिदिनु।
त्यो त तपाईँहरूको अब यहाँ
काली सेती
सबै
भरिसक्यो हामी जो
खाइ यसलाई चाहिँ लाग्छ।
अब यो छेउछेउमा आयो भने यसलाई ब्याक सिट गरेर पठाइदिन्छ।
यो अलिकति स्पिड, ज्यादा स्पिड। अब यहाँ अगाडिपछि चाहिँ एउटा ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ अब पहिला पहिलाको मान्छेहरू यहाँदेखि यहाँनिर अगाडि हो
यो चाहिँ पहिला मान्छे यहाँ बस्दै घरे गाई।
यो ढुङ्गामा चाहिँ
आरावालहरू पनि यहाँ आरावाल हुँदा चाहिँ गाई लेवाल
यस्तो अलिअलि दामी छ जग्गा चाहिँ यहाँ।
बिचमै आएर बस्ने बोर्ड पनि बनाएको छ।
यहाँ चाहिँ पहिला टक्कै मान्छेहरू सुत्ने जग्गा थियो अरे, बस्थ्यो अरे। यता
उता नाम चाहिँ मेरै नाम पो लेखेछ त लेख्नु भने।
यो कारमा चाहिँ माङलिङ कार्माले लेखेको, यो नर्बु दुईजनाले काठ काट्थ्यो। यहाँ हेर्नुहोस्, यहाँ जुम गरेर देखाइदिए भाइ।
के हो यो? ओम ओम लेखिरहेको ओम।
यो चाहिँ अब ओम बनाइदिएको छ। यहाँबाट काठ चाहिँ मैले पनि बोकेको गाइज हो। हामी अब यसो निस्क्यौँ, यता खोजेर यता फर्के लाग्नुहोस् ल।
अब फेरि गाइस तपाईँलाई एकछिनबाट भेट्नेछु।
ऊ पर ऊ च्याउ देख्यो गाइज, एक दुईवटा चाहिँ
कस्तो ऊ फेरि पनि च्याउ भेटेछ।
Hunt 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 mushroom hunt.
hello
Guys.
के साह्रो बेसी च्याउ आज लु।
यसरी बाटो बनाउनुपर्छ गाइज।
म माथि बसेँ।
हामीलाई चाहिँ गाइज निङ्रो नभेटोस्, च्याउै भेट्दा पनि भइहाल्छ कुरा हो।
अँ च्याउै बेसी हो चाहिएको। हात त घोच्दैछ।
अन्त यो कुकुरले गनाएर गाइज
ओ गु पनि चाहिन्छ कि बनाउनु थाल्यो अब चाहिँ हो जङ्गलतिर पनि।
ऊ
तर सरी गाइस,
सानो सानो ऊ माथि ऊ
यो त सकिङ भएछ नि त होइन,
ऊ भर आउँदो रहेछ। आमा कुहिसकेको छ नि, ऊ यहाँ पनि थियो।
यो कुहिसक्यो।
यहाँतिर पनि रहेछ, एक दुईवटा मात्रै रहेछ, ज्यादा छैन रहेछ।
उँभो कटु थियो त्यो उँभै
अब चाहिँ उँभो निस्क्यो, यहाँ चाहिँ कुहिसक्यो, उयो कुहिएको छैन त ऊ माथि सानो सानो रहेछ।
से छोड्दै त्यो
अब चाहिँ उँभोपट्टि निस्किँदैछौँ। म फेरि तपाईँलाई अलिक माथि पुगेर भेट्नेछु। अलिक भिडियोमा अलिक लामो लामो हुन्छ, त्यही भएर अलिक माथि पुगेर चाहिँ त्यो फेरि आउनेछु भ्लगमा, बस्दै गर्नु होला। च्याउ चाहिँ आज तपाईँहरूलाई देखाइदिइबस्नेछु, बस्दै गर्नु होला गाइस, एकछिनबाट भेट्नेछु। र गाइस हामी चाहिँ फेरि माथिपट्टि आइसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि भन्छ, यो पनि सब्जी नै हो।
त्यो चाहिँ कुकुडाइनी हो। यसले चाहिँ धेरै राम्रो राम्रो बिरामीहरू जाति पार्छ अरे।
अर्को चाहिँ कुकुडाइनी नाम। यसको स्वाद पनि बताइदिइहाल्नु त।
तितो तितो।
के त
यसको चाहिँ तितो हुन्छ। यो चाहिँ सुगरको बिरामीहरू पनि यसले अलिकति निको पार्छ भन्ने चाहिँ सुनेको।
यसको बोट चाहिँ
के नटिप्नु आदि झारेको चाहिँ त्यो
च्याउ यहाँ अलिक झरी परेको छ।
बेसी भएर होला।
ए बेसी भयो, छोड्नु बेसी भयो।
अब चाहिँ हामी निस्क्यौँ फेरि।
फ्यालिदिउँ होइन अलिअलि झार्दै जानुपर्छ है।
यस्तै हो, सब्जीहरू चाहिँ हामी के के टिपिसक्यो, के के टिप्यो टिप्यो थाहै छैन हामीलाई पनि। अब यस्तो बेसी टिपिसकेको छ।
के गरेको छैन मोरा लडेर।
यसको यो कुकुडाइने भनेको चाहिँ लहरा हुन्छ लामो, यो पनि काँडाको यस्तै हो। यो बोट चाहिँ ए काँडा यस्तो हुन्छ, देख्नु सक्नुभयो। अब यस्तै हो, यसले सुगरहरूको पनि दबाई अरे दाजुले भन्दा चाहिँ
त्यो दाजुले के के भन्छ पछ्याउनु गाह्रो छ।
पत्याउनु गाह्रो।
गाइस एकदम राम्रो कुरा हो।
र अब चाहिँ हामी फेरि यहाँबाट निस्किसकेको छौँ। अब एकछिनबाट फेरि माथि पुगेर भेट्नेछौँ। फेरि तपाईँहरूलाई च्याउ चाहिँ यस्तो बेसी खोजेर देखाइदिनेछौँ, के भन्नु।
अब च्याउ त आफ्नो
अब च्याउ खोजेर जबरजस्ती भए पनि खोजेर निकाल्नेछौँ, ब्यागकै भए पनि निकालेर रुखमा टालेर पनि टिप्नेछौँ। अब बस्दै गर्नु होला, एकछिनबाट भेट्नेछौँ। सो गाइस हामी चाहिँ हिँडेर हिँडेर कहाँ आइसक्यो देख्नु सक्नुहुन्छ। यस्तो पहिलाको घर ओल्ड हाउसमा आइपुगेको छ हामी चाहिँ। यस्तो रहेछ भित्र, यस्तो जङ्गल छ यहाँतिर चाहिँ। कहाँ आइपुग्यो आइपुग्यो थाहै छैन हामीलाई नि। अब यस्तो जङ्गलमा उकालो, यस्तो उकालो हिँडेछ हामी चाहिँ, यस्तो गलिसक्यौँ के भन्नु। अब यहाँदेखि पनि उकालो चाहिँ अब घाम त्यस्तै टिनिनी दिइरहेछ। यस्तै हो, जाँदैछ। अब यहाँबाट निस्किँदैछौँ, तपाईँहरूलाई फेरि एकछिनबाट भेट्नेछौँ। हामीले चाहिँ खाजाहरू पनि लिएर आएको छौँ, त्यही भएर फेरि एकछिनबाट अब पर अलिक पर पुगेर चाहिँ खाजासाजा खानेछौँ। छ एकछिनबाट भेट्नेछु फेरि, त्यो गर्नु होला। सो गाइस हामी चाहिँ अब निस्किसकेको छौँ अर्को सब्जी टिप्नु। ब्यागहरू यहाँ मुनि छोड्यौँ, तलपट्टि छ। र यहाँ यस्तो अब के भन्छ निङ्ग्रो, यसलाई चाहिँ भन्छ काली निङ्ग्रो। अघिको तपाईँहरूलाई अघि अगाडि भनिसकेको थियो, त्यही निङ्ग्रो हो। यस्तो भन्छ।
ड्याम्मै चाहिँ ड्याम्मै रहेछ है,
ड्याम्मै चाहिँ ड्याम्मै रहेछ, बोटहरू चाहिँ यस्तो हो। यो हो बोटै अगाडिको, भेट्दिनँ त एउटै।
सेम हो निङ्ग्रै।
अलिक अगाडि बढ्नुपर्ने हुन्छ यहाँबाट।
त्यता गएको त
है कम्ती गल्यो, भेट्नु पनि भेट्दिनँ। त्यही हो नि त, भर्खर त ड्याम्मै मात्रै बोट पो रहेछ ड्याम्मै त। ऐ यस्तो बोट, यसलाई चाहिँ किन हिँड्नु परेको थियो। आ सबै कुमसुम दुख्यो। अलिक अगाडि बढौँ, बोटै मात्रै छ त हौ। ओहो ओहो होइ गले। र गाइस तपाईँलाई फेरि एकछिनबाट भेट्नेछु टिपिसकेर। र हात दुखिसक्यो पुरा, त्यही भएर चाहिँ अब एकछिनबाट तपाईँहरूलाई भेट्नेछु। टिपिसकेर त्यसको बादमा फेरि तपाईँलाई भेट्नेछु टिपिसकेर, बस्दै गर्नु होला। र फाइनल गाइस हामीले चाहिँ अब सबै निङ्ग्रोहरू पनि टिपिसक्यौँ। र अब यहाँ ब्यागमा हाल्दैछ, हालिसकेको छौँ ब्यागमा अगाडि नै। अझ चाहिँ के के टिप्यो सब्जीहरू देख्नु सक्नुहुन्छ। इस यहाँ चाहिँ निङ्ग्रो टिपेको, यसलाई चाहिँ काली निङ्ग्रो अरे। चाहिँ च्याउ चाहिँ ड्याम्मै छ त्यो। ए यता साइडमा पनि छ, यहाँदेखि च्याउै च्याउ, कति कति टाइपको च्याउ छ यहाँ थाहा छैन। अब चाहिँ हामी यहाँ किन आएको भने चाहिँ, हामी किन बसेको भने चाहिँ यहाँ चाहिँ अब हामी खाजा खानेछौँ, खाजा बनाउँदैछौँ मुनि।
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ।
झालमुरी लिएर आएको छौँ, यसमा पनि छ सब्जीहरू, अझै पनि टिपिरहेछ।
लेखेर दिन्छु।
लेखेर यी देख्न सक्नुहुन्छ गाइस, कति हो कति के के खानुहुन्छ तपाईँहरू।
कति हो कति।
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ।
ए
देख्न सक्नुहुन्छ गाइस, हामीले पानी खाने बोतल पनि भेट्यौँ।
यसमा पानी ल्याउनु
भेट्यो
पानी चाहिँ उहाँ मुनि छ, त्यो पाइपको मुनिपट्टि पाइपमा।
नि, यसमा ल्याउनु नि, छ्या त्यो कसको के
होइन, पखाल्नु पर्ने हो त।
र अब चाहिँ फेरि यहाँ पानी खोल्ने जग्गा देख्न सक्नुहुन्छ। यहाँ त्यहाँदेखि दह्रो हो कि यहाँ त बिस्किटहरू पनि खानु सक्छु। यहाँ टक्कै खोल्यो पाइप। ए
यसमा त छैन,
यसमा छ, यो त खोल्ने हल्का खाले होइन रहेछ।
नखोले हुन्छ।
तिर्खा लागेपछि
तिर्खा लागेपछि बाँधिदिनु पर्छ, खोलिदिनु पर्छ, बाँधिदिनु पर्छ होइन।
यति पानीले पुग्दैन, अलिक ल्याउनु पर्छ हौ।
जो जोलाई तिर्खा लाग्छ आफै खान्छ।
यस्तो छ। त्यो जङ्गलको अब के भन्नु, को त फ्रेस एकदम चिसो। यसमा पनि थाप्ने बन्ने हुन्छ खोलमा
टु मच फ्रेस खाने।
एकदम टक्कै टिप्यो यसरी। ए किन भन्नु,
प्लास्टिक खेल्नु खाँदा
आमामा वाउ, कति मिठो।
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे।
के गरेको चुइक चुपान छ अनि।
खेलेर पानी हो
र अब तपाईँहरूलाई खाजासाजा खाएर भेट्नेछु। त्यसको बाद फेरि खाजासाजा खाएर चाहिँ फेरि भेट्नेछु। त बस्दै गर्नु होला भ्लगमा, त्यही भएर बस्दै गर्नु होला।
तर्साउँछ यसले। यो पानी पनि ल, यो अर्को पनि
खाजासाजा खाएर भेट्छु तपाईँहरूलाई।
यही बाटो जान्छ मामा यो भयो ढुङ्गा
सो गाइस, अब चाहिँ हामीले झालमुरीहरू खाएर पनि खाजासाजा खाएर अब निस्किसकेको छौँ। हामी चाहिँ उन्दै घरको तर्फतिर लागेको छौँ। ओह्रालो ओह्रालो ओह्रालो
खाजा त नामको मात्रै।
दह्रो खायो, टन्नै हुने गरी खायो खाजा।
अगाइयो यहाँदेखि उता बन्दै जान्छ।
अगाइयो मजाले। यहाँदेखि चाहिँ बन्दै जाने जग्गा अरे। कुकुर चाहिँ अब ला त्यो त रङ साइड।
ओ यता आइज।
अब हामी निस्किसक्यौँ र
अब कसको चाहिँ चिल्यो आमा,
दाजुको खुट्टामा अलिकति दिइहालेछ।
कुन निङ्गो सिँगालले पनि जाति नहुने खाले भयो होला हौ।
अहिलेसम्म पोलिदिने त यो के चेष्टा हो।
अब के टिप्नु बाँकी छ,
अब सिस्नो टिप्ने भन्छ केटाहरू।
लानु पर्छ मामा सिस्नो। अघि त्यो परेङ काट्छौँ भनेको नि।
अब हेरौँ। सिस्नु पनि टिप्नु छ, अब टिप्दै टिप्दैन हेर्नुपर्छ अहिले, हेर्नु पऱ्यो।
सिस्नो त अहिले मुनि यहाँ मुनि बम फक्ने टुप्पा टुप्पा ट्याक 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 हिर्का कि
अनि के देखि
बस्दै गर्नु होला भिडियोमा, हेर्दै गर्नुहोस् र भिडियोमा लाइक गरिदिने गर्नुहोस्।
हातले कुइ त्यो एउटा प्लास्टिकको जारमा बरु सिस्नो टिप्नु हाल्नु पर्थ्यो।
फुटाइहाल्यो प्लास्टिक,
छोरा मान्छेको बुद्धि चाहिँ 12 बजीदेखि मात्रै आउँछ, त्यही भएर चाहिँ हामी यस्तो हुन्छ।
त्यही भएर त जङ्गल चाहिँ अब के भन्नु, आइ घरि ओह्रालो घरि उकालो गली तेर्सो,
जङ्गलको हिँडेको यात्रा एकदम राम्रो भयो। हामी है सही सलामत हाम्रो वापस होम।
एकदम यात्रा दामी दामी।
के हो मामा यो के हो
यो मामाको अलिक ब्याग चाहिँ कहाँबाट मगाएको, अलिक यहाँ
यो चाहिँ
पुमा मात्रै छ उहाँको
उमाको छ।
यो पुमाको चाहिँ अहिले यो उता गुवाहाटीबाट ल्याएको हो यो। मैले यो म पहिला उता सिङ्गिताङ भन्ने जग्गा त सुनेको छैन होला, त्यहाँ जाँदाखेरि ल्याइदिएको। अहिलेसम्म भइरहेछ एभाइलेबल। अब यसले अन्तिम
के आइसक्यो, के आयो यहाँ मुनि फेरि
यो बङ्गला चाहिँ घर भत्काएको,
बङ्गला भन्छ यो।
बङ्गला आएछ यहाँ चाहिँ।
यहाँ चाहिँ पहिला बङ्गला थियो एउटा भत्कायो। अब हामी लगभग लगभग घरदेखि
केही छेउमै छौ
3-4 किलोमिटर टाढा मात्रै छौँ, नजिकै हो
3-4 किलोमिटर मात्रै
मात्रै,
मात्रै हो,
छ।
बेसी होइन।
बेसी होइन। हामी लड्यौँ भने पनि घर पुग्छौँ।
खाजा पनि अब के भन्नु है, खाजा पनि टन्नै,
ए ठन्डै
खाजा त
आम्मा टन्नै,
एउटा मुरै हो, एउटा मुरै र एउटा
एउटा मुरैले टन्नै।
यो लाने हो गाई
ओइ लानु नि मामा,
हामीले यस्तो सोचेको थिएन,
सिस्नु कसले खान्छ हौ?
लानु पर्छ ल। कसले हामीले कसले खान्छ?
छोड्दै हो
सिस्नु देखेको छैन जिन्दगीमा कहाँ थियो।
यी जग्गामा आउँछौ।
सिस्नु यहीँ हो, यी नै हो।
ए खुट्टा दुख्यो।
ऊ निङ्ग्रो यी यसलाई गाइज, यसलाई भन्छ काली निङ्ग्रो यी हो।
लु नेङ्गुरो अघि पनि टिपेको थियो,
यो चाहिँ तपाईँहरूले अब के भन्नु तपाईँहरूलाई, यो जतिको मिठो चाहिँ अरू निङ्ग्रो चाहिँ हुँदैन, त्यस्तो हो।
उयो पनि रहेछ।
अन्त यही हो, यी यसलाई चाहिँ काली निङ्ग्रो भनिन्छ।
सबैभन्दा मिठो निङ्ग्रो चाहिँ यही हो।
अन्त यो दोरा भाइको पनि टिपिदिनु पर्ने हुन्छ निङ्ग्रो। गाइज निङ्ग्रो चाहिँ एकदम यहाँ त अब निङ्ग्रोको चाहिँ यता चाहिँ खानी हो गाइज।
ओइ
तपाईँहरूले अब माग्नु त कताबाट माग्नु,
कहाँबाट माग्थ्यो है।
लोकेसन भनिदिनु पऱ्यो नि।
लोकेसन तपाईँहरूको यो छताङ।
होइन हौ, तलको घरको लोकेसनमा घरमा पुऱ्याइदिनु।
तपाईँहरूलाई खानु इच्छुक छ भने चाहिँ यसो मेसेजहरू गरिदिनु होला, अन्त हामी ल्याइदिनु चाहिँ सक्दैनौँ। तर
अब नाम पनि भन्नु पर्ने, केमा मेसेज गर्नु?
तपाईँहरूले जेमा गर्नुहुन्छ त्यहाँ फेसबुकमा गर्दा हुन्छ होइन। तपाईँहरूले त्यहाँबाट यो हाम्रो भाइको च्यानललाई फलो, लाइक, सब्सक्राइब
ए फलो गर्दैन हौ च्यानललाई चाहिँ।
मिस्टेक।
मिस्टेक आयो चुटाइदिन्छ बेला बेला।
त्यसो भने गाइज अब जे गर्नु इच्छा लाग्छ तपाईँहरू गर्नु, सब्सक्राइब।
सब्सक्राइब हो,
अन्त कसले भन्थ्यो सरप्राइज पारिदिनुहोस् गाइज भन्थ्यो,
सब्सक्राइब हो, सब्सक्राइब।
सब्सक्राइब पारिदिनुहोस् गाइज भाइको च्यानललाई। अन्त तपाईँहरूले निङ्रो खानुहुन्छ भने भाइलाई यसो कन्ट्याक्ट हालिदिनुहोस्। तपाईँको घरमै ल्याउनु नसके पनि तपाईँहरूलाई हामी यसो, तर अब तपाईँहरूको घरमा निकै ठुल्ठालो छोराहरू छ भने चाहिँ पठाउनुहोस् गाइज। हेर्नुहोस्, अलिक बुढाबुढी घरमा मान्छेहरू हुनुहुन्छ भने चाहिँ हामीलाई भन्नुभयो भने तपाईँको घरमै ल्याउनु नसके पनि गाइज यत्रो यत्रो मुठा तपाईँहरूलाई हामी हाम्रो घर छेउतिर ल्याइदिनु सक्छु, त्यहाँदेखि तपाईँहरूले लानु सक्नुहुन्छ।
भारी मिस्टेक हो गया।
एक बार त भारी मिस्टेक हो गया, हम त सरप्राइज हो गया गाइज।
फलो कर दिया च्यानल को भी।
च्यानलको अब यताबाट फलो मी गाइज।
अब यो रास्ताबाट जाँदैछ हामी चाहिँ।
यो सिस्नु
सिस्नु हुन्छ, यसले चाहिँ चिल्यो भने चाहिँ अब चिलाएरै हुँदैछ, यस्तो चिलिदिन्छ।
लानुपर्छ। म उतै भेटेर आएको त।
अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ।
बम्बकले ट्यालेन्ट पार्ने,
यस्तै छ, यस्तोतिर चाहिँ हुन्छ च्याउ यहाँ रुखतिर।
यहाँ त सरप्राइज मात्रै हुन्छ नि।
ठिक छ है।
यस्तोहरू नि नुन बम्बकले नि
त्यो पनि राम्ररी काट।
टुप्पा मात्रै हो नि त खाने।
टक्क च्याप च्याप टिपे लानुहुन्छ नि।
अब यहाँबाट निस्क्यो गाइस हामी चाहिँ। अब सिस्नुहरू के के हुन्छ त्यो पनि टिप्नेछौँ। बस्दै गर्नु होला एकछिनबाट। अब सिस्नु टिप्ने बेला भेट्छु तपाईँहरूलाई, टिपेछ भने चाहिँ भेट्छु, बस्दै
आमाले अल्छी गरेर
सिस्नु त अल्छी लाग्यो नि त मलाई त।
गर्नु होला गाइस। के छ हामी चाहिँ मुनि घर जाँदा जाँदै यहाँ देख्नु सक्नुहुन्छ फेरि पनि च्याउ पायो हामीले चाहिँ। यहाँ च्याउ चाहिँ यस्तो दामी रहेछ यहाँ चाहिँ। फेरि यो चाहिँ फेरि चिप्ले च्याउ हो। यस्तो रुखतिर चाहिँ आज चाहिँ हामीले च्याउको दर्शन बहुत भयो।
म सकिनँ होला, हात काट्यो।
यो चाहिँ यसरी थुङ्गा हुन्छ, यसलाई चाहिँ एकै खेपमा यसरी उकाउनु पर्ने हुन्छ गाइज।
ल अलिकति
यस्तो
झार्छ,
ल ल ल
नाम मात्रै चिप्लो होइन, यो पुरै चिप्लो छ। प्लित प्लित गइहाल्छ यस्तो।
चिप्लो हुन्छ यो। तर यो चाहिँ खानामा चाहिँ एकदम गाइज यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी टिप्नु पर्ने हुन्छ यो च्याउ। यसलाई यसो गरेर
यता पनि छ है,
अनि यता ध्यान
टिप्ने,
टिप्नु नि हो। एउटा हात मात्रै छ नि, एउटा अलिक 1:2।
दुइटै लगा यस्तो होइन गाइज।
तिन पो आउँछ क्या त्यहाँ त।
म सकिनँ, म जानिनँ,
आज हाम्रोमा चाहिँ गाइज धेरै लक रहेछ हौ।
म आएर
यी छ च्याउ त्यहीँ मुनि।
च्याउ चाहिँ आज हामीले भेटिदिएकै छ, सबैलाई एक एक छाक चाहिँ पुगिदिने रहेछ मजाले चाहिँ हामी तिनजनालाई त के अब घरमा फ्यामिलीलाई, अब हामी तिनजना त अब यसो काम गर्ने जस्तो मात्रै हो।
यस रमाइलो।
अब यो पुऱ्याइदिनु पर्ने छ घरमा, अब घरको मान्छेले एभाइलेबल गरिदियो भने खाइन्छ, नभए खाइँदैन ल।
वाउ के हो यो,
यी हात पनि काटिछ।
ऊ गाइज एउटा मान्छेले चाहिँ सिस्नु टिप्नु पठाएको बम्बक बोकेर हात काटेर आएछ गाइज। अन्त
यसो रेट्ने भएको यता आयो नि जिप्को
यी आइस ल गाइज यस्तो यस्तो हुन्छ यो चाहिँ।
आमा दामी फोटो खिच्नु छ त्यो त।
फोटो खिच्नु रहेछ, फोटो उता देखाइदियो अनुहारसँग।
अहिले हुँदैन। ऊ यहाँ छ गाइज एउटा, ऊ यहाँ माथि पनि छ एउटा।
को यसो फोटो यसो पक्रेर बस्नु नि यता हेरेर, दुइटै पक्रेर।
एकछिन यो
यस
ल बाहिर राखेको हो कि सोल्टीमा,
राख्ने त नि वनका केरा तेरा न मेरा भन्ने हुन्छ नि गाइज।
ए बास।
यो मजाले चिप्ले भेट्यौँ, मजाको च्याउ।
अब च्याउले चाहिँ ब्याग भरिसक्यो।
च्याउले चाहिँ आज च्याउले बेसी छ यहाँ चाहिँ निङ्रो भन्दा मेरोमा चाहिँ।
मेरोमा सिस्नु पनि छ,
अन्त ऊ भाइले चाहिँ सिस्नुहरू खोजेर एकदम एक्टिभनेस देखाइरहेछ आज।
यहाँ चाहिँ सानो रहेछ
टिप्नुपर्छ।
अन्त आज चाहिँ हाम्रो चाहिँ एकदम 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 चढ्ती कलै देखायौँ हामीले।
च्याउ पनि आज झुक्यो।
उयो चिलो मुढा मुनितिर पनि हुन्छ यो।
अलिक मुनि गएर पनि हेर्नुपर्ने चाहिँ रुखको पेट पेट मुनि टुपी टुपी
त्यहाँ तल्लोपट्टि चाहिँ निङ्रो टिप्ने जग्गा अड्डा छ।
अलिअलि हेर्नुपर्ने हुन्छ यतातिर। बेसी जस्तो यस्तो मुढामै हुन्छ, यस्तै कुहिएकोतिर।
त्यो छैन रहेछ।
यो मुढाको टेम्पर भइन्जेल मात्रै हो नि, फेरि टेम्पर सकिएपछि यसमा फल्दैन, मक्किसकेपछि फल्दैन, टेम्पर हुन्छ यसको।
एबिलिटी सकेपछि र अब चाहिँ हामी फेरि मुनि निस्क्यौँ यहाँबाट। अब त्यो ओह्रालो ओह्रालो घरको तर्फ फेरि लाग्दैछौँ। अब फेरि हेर्नेछौँ हामी मुनि च्याउ भेटेछौँ भने फेरि तपाईँहरूलाई फेरि भेट्नेछु ब्लगमा। बसेको हुनु होला गाइस, फेरि भेट्यो भने तपाईँहरूलाई फेरि भेट्नेछु। यस्तो ओह्रालो छ बाटो चाहिँ। सो गाइस, अहिले हामी फिलहाल जाँदैछौँ घर। बाटो ओह्रालो भएको कारणले चाहिँ आफै सुल्किँदैछ ओह्रालो, यस्तो छ बाटो, आफै सुल्केको चाहिँ यसरी टुई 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 धेरैपल्ट लडिसकेको छ। यस्तो यस्तो छ ओह्रालो चाहिँ। आयो, आयो। ए खुट्टै आया।
टर्निङ टर्निङ मार्यो,
यो उकालो हिँड्नु,
आम्मा, ओह्रालो चाहिँ ठिक छ, ठिक छ। ओह्रालो हिँड्दा पनि पसिना निस्किरहेको।
यो बाटो उकालो हिँड्नु त सक्दिनँ।
नसकेर भयो,
है, पसिना निस्क्यो, पसिना।
त्यस्तै छ बाटो फेरि हो।
के ओह्रालो यो।
आमा हौ, यहाँ त ब्रेक नलाग्ने रहेछ त हौ। आमा, नङ दुखेर। आयो या, किन पो रोकिन्थे। या हो है हो मामा, उता ढुङ्गामा बसौँ ल, गल्यो। या।
कसम।
आयो, यो के हो? आयो आयो
भने कि ए यो भात चाहिँ छ नि त, अन्त यो ओह्रालो थामिँदैन पनि त।
आयो। अरे
पुमाको त यही मात्रै रह्यो, ब्लडी फुल
रको पुमा चाहिँ गएन।
रखाइदियो त्यही एउटा ब्यागको नाममा पुमा त्यही।
आयो आयो। अब यहाँ बिसाउँदैछ गाइस हामी चाहिँ, त्यही भयो कुद्दा कुद्दै गाडीको त पार्छ नि त्यो त।
युटिलिटी के हो?
कुदा स्पिड भयो।
कति खान्छ
र गाइस, हामी चाहिँ अब घर पनि आइसकेको छौँ। देख्नु सक्नुहुन्छ यहाँ च्याउ चाहिँ यहाँ यत्रो बेसी रहेछ, बाटै पो हुँदैछ च्याउ बाटै।
रहेछ होइन, टिपेछ भने
यहाँ चाहिँ कुन कुन छ नि मेरो यहाँ?
यो के च्याउ, यो के अरे मोटो दाजु? यो चाहिँ यो काली निङ्रो, यसको नाम हो चिप्ली च्याउ।
काली निम्रो
चिप्ली होइन, चिप्ली हो।
यहाँ छ यो हो सिस्नो, यो कुकुडाइने, यो तिते निङ्रो, यस्तो यहाँ।
सिस्नो, तिते निङ्रो।
यो साइड गरौँ न होइन,
उयो चाहिँ कसलाई?
त्यो भगवान्।
र फाइनल गाइस, आज हामी चाहिँ अब भ्लगको लास्ट एन्डमा आइसकेको छौँ। र अब देख्न सक्नुहुन्छ हामी चाहिँ बाटी पनि सक्यो च्याउहरू, र दाजु चाहिँ घरमा बस्यो र अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। र गाइस, I hope सबैजनाले आजको भिडियो लास्टसम्म हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
निकै लामो भयो यो भिडियो।
लामो पनि भयो भिडियो आजको, दामी पनि भयो। र आजको भिडियो लाइक गरिदिनुहोस्, च्यानलमा छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि बेल आइकनलाई अलमा प्रेस गरिदिनुहोस् पनि गरिदिनु होला तपाईँहरू। र आजको लागि चाहिँ यति नै, फेरि तपाईँहरूलाई भेट्छु नेक्स्ट भ्लगमा। Thanks for watching this video. Bye bye guys.